नमस्ते सबैलाई। आज हामी लोकसेवा आयोगद्वारा स्वीकृत शाखा अधिकृत द्वितीय, तृतीय र चतुर्थ पत्रको नियमित नमुना प्रश्नोत्तर श्रृङ्खलामा छौँ, जस अन्तर्गत आजको प्रश्नमा छ कार्य सम्पादन मूल्याङ्कनको परिचय दिँदै नेपालको निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कनको विद्यमान समस्या र समाधानका उपायहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधिएको छ, जसमा हामीले कार्य सम्पादन मूल्याङ्कनलाई परिभाषित गर्नुपर्यो, परिचय दिनुपर्यो। दोस्रोमा चाहिँ नेपालको निजामती सेवामा कार्य सम्पादन मूल्याङ्कनको विद्यमान समस्या के कस्ता रहेका छन् उल्लेख गर्दै समाधानका उपायहरू प्रस्ट्याउनु पर्नेछ। हामीले परीक्षामा प्राप्त गर्ने औसत 18 मिनटको समयलाई मध्यनजर गरी हामीले उत्तरको ढाँचा अथवा प्रश्नपत्रको उत्तरको चाहिँ मोडालिटी तयार गर्नुपर्ने हुन्छ, जस अन्तर्गत हामीले विषय प्रवेशमा चाहिँ यस प्रश्नमा क्षमता र उत्प्रेरणाको गुणनफल कार्य सम्पादन हो भने कार्य सम्पादनको निष्पक्ष अनुगमन, सुझाव, पृष्ठपोषण र सूचनाको सूचकको मापन मूल्याङ्कन हो भनेर हामीले कार्य सम्पादन र मूल्याङ्कनको फरक फरक परिभाषित गर्न सकिन्छ। त्यसै गरी तोकिएको कार्यहरू तोकिएको समय, गुणस्तर, परिणाम र लागत अनुरूप छ छैन भनी मूल्याङ्कन गर्नु नै कार्य सम्पादन मूल्याङ्कन हो भनेर हामीले कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ एकमुष्ट परिभाषित गर्न सक्छौँ। यो कर्मचारीको क्षमता विकास, सुधार र प्रभावकारिता अभिवृद्धिको आधार हो। यसले संस्थागत गुणात्मकता, प्रभावकारिता र स्तरीयता प्रवर्धन गर्दछ। कार्य सम्पादन मूल्याङ्कनको अभिष्ट नै कर्मचारी र सङ्गठनको प्रभावकारिता अभिवृद्धि तथा उद्देश्यगत समन्वय कायम गर्नु हो भनेर हामीले कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ प्रस्ट्याउन सक्छौँ। अब त्यसै गरी कार्य सम्पादन मूल्याङ्कनको सम्बन्धमा नेपालको निजामती सेवामा निम्न व्यवस्था रहेका छन् भनेर कार्य सम्पादन मूल्याङ्कनको विषयमा निजामती सेवा ऐनमा अथवा नियमावलीमा रहेका विषयवस्तुलाई चाहिँ उल्लेख गर्न सक्छौँ, जसमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई बढुवाको आधार बनाइएको, सुपरिवेक्षकले 25 अङ्क, पुनरावलोकनकर्ताले 10 अङ्क, पुनरावलोकन समितिले चाहिँ 5 अङ्कसम्म दिन सक्ने व्यवस्था रहेको छ कार्य सम्पादन मूल्याङ्कनमा भनेर हामीले उल्लेख गर्न सक्छौँ। त्यसै गरी राजपत्राङ्कित श्रेणी अथवा अधिकृत स्तरका कर्मचारीलाई वर्षमा 2 पटक कार्य सम्पादन मूल्याङ्कन भराई मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। राजपत्र अनङ्कित अथवा सहायक स्तरका कर्मचारीलाई राजपत्र अनङ्कित तथा सहायक स्तरका कर्मचारीलाई वर्षमा एक पटक कार्य सम्पादन मूल्याङ्कन फारम भर्न लगाई मूल्याङ्कन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यसै गरी कर्मचारी तालिम, भ्रमण र अध्ययनमा जानुपर्ने अवस्थामा सोभन्दा अगावै कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्ने व्यवस्था रहेको छ तथा सोसँग सम्बन्धित नीतिगत व्यवस्था गरिएको छ। यसका सँगसँगै नेपालको निजामती प्रशासनमा कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा निम्न बमोजिम समस्याहरू विद्यमान छन् भनेर हामीले यसका समस्याहरूलाई पनि बुँदागत रूपमा लेख्न सक्छौँ, जसमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनको समय सान्दर्भिकता र वस्तुनिष्ठता कायम गर्न अझ पनि असमर्थ छ। यसको मतलब चाहिँ समयमा पिरियोडिक रूपमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ कार्यान्वयन गर्न सकिएको छैन भन्न खोजिएको हो। त्यसै गरी कार्य सम्पादन मूल्याङ्कनका तथ्यगत आधार तथा प्रमाण नहुनु, काम गर्ने र ठग्ने दुवैलाई मूल्याङ्कनमा समान अङ्क रहनु, काम राम्रो गरे पनि हाकिमले रिस साध्ने आधार बन्नु, बढुवामा नकारात्मक असर परेको, अर्धवार्षिक मूल्याङ्कन कार्यसँग के अरे छायामा पर्नु, अर्धवार्षिक रूपमा मूल्याङ्कन गर्ने अथवा पिरियोडिक इभ्यालुएसन अथवा एप्राइजल चाहिँ छायामा पर्नु। त्यसै गरी मननयोग्य मूल्याङ्कनका सूचकहरूको अभाव रहनु, सङ्गठनात्मक उपलब्धिसँग चाहिँ कार्य सम्पादन मूल्याङ्कन आबद्ध नगरिनु, सूचना प्रणालीको अभाव रहनु, नचिनेको मान्छेसँग कार्य सम्पादन मूल्याङ्कन हुनु अथवा नचिनेको मान्छेबाट चाहिँ कार्य सम्पादन मूल्याङ्कन हुनु भनेर हामीले चाहिँ यसका विद्यमान र समस्याहरूलाई चाहिँ उल्लेख गर्न सक्छौँ। त्यसै गरी यस सम्बन्धमा अथवा कार्य सम्पादन मूल्याङ्कनका सम्बन्धमा नेपालको निजामती सेवामा विद्यमान समस्यालाई देहाय बमोजिम उपाय के अरे समस्यालाई समाधान गर्न देहाय बमोजिम उपाय अवलम्बन गर्न सकिन्छ भनेर यसका समाधानका उपायहरूलाई पनि हामीले उल्लेख गर्न सक्छौँ, जस अन्तर्गत चाहिँ कर्मचारीलाई कार्य विवरण दिने र आवधिक अनुगमन र निरीक्षण गर्ने, कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ गर्न मापदण्डको विकास र कार्यान्वयनलाई वैज्ञानिक बनाउने, काम गर्ने र काम ठग्नेको कार्य सम्पादन मूल्याङ्कन अङ्क अनिवार्य फरक गर्ने, दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने अथवा लागू गर्ने, सम्पादित कार्यको गुणस्तर, मूल्य, परिमाण जस्ता सूचक हेरी कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्ने, कार्य सम्पादन मूल्याङ्कन प्रत्यक्ष रूपमा प्रभावकारिता, सेवा प्रवाह, साङ्गठनिक लक्ष्य प्राप्ति जस्ता विषयमा चाहिँ विषय केन्द्रित हुनुपर्ने अथवा विषय केन्द्रित गर्नुपर्ने भनेर हामीले उल्लेख गर्न सक्छौँ। जस्तै निष्कर्षमा चाहिँ यसमा कार्य सम्पादन मूल्याङ्कन लक्ष्य निर्धारण, सूचक निर्धारण, सञ्चार, कार्य सम्पादन मापन, विचलनको विश्लेषण, डेभिएसन एनालाइसिस, नतिजाको छलफल तथा सुधारका कार्यसम्मको सुधार तथा पृष्ठपोषणका कार्यसम्मको प्रक्रियामा केन्द्रित प्रणाली हो। कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी बन्नको लागि औपचारिकतामा मात्र नभएर उत्प्रेरणाका पक्षहरू जस्तै तलब, पदोन्नति, पुरस्कार, छात्रवृत्ति, सरुवा सुविधासँग जोड्ने अथवा जोडेर नेपालको निजामती सेवामा देखिएको कार्य सम्पादन मूल्याङ्कन समस्यालाई समाधान गरी प्रभावकारिता अभिवृद्धि गर्न सक्ने देखिन्छ भनेर हामीले निष्कर्षमा उल्लेख गर्दै यो प्रश्नको अन्त्य गर्न सक्छौँ। हस्, धन्यवाद।